हेलो, आज चाहिँ म सुरुमै हजुरमाझ आएको छु किनकि आज म रियालाई प्र्याङ्क गर्न जाँदैछु। सो अलि बिस्तारी पनि बोल्दैछु। रियालाई मैले उता माथि रिया लुगा सुक्यो होला उठाएर लिएर भनेर मैले पठाएको छु। लुगा उठाउन गएकी चाहिँ अब म यहाँ रियालाई प्र्याङ्क गर्न लाग्दैछु कि आज म रियालाई यहाँ रसबरी प्र्याङ्क गर्दैछु। मैले दुइटै बलमा रसबरी राखेको छु अनि कसले फास्ट खाइसक्ने भनेर मैले च्यालेन्ज गर्ने भनेको छु। अनि यो ठुलो रसबरीमा चाहिँ म केही हाल्न जाँदैछु, हेर्दै जानु होला। मैले चाहिँ यहाँ ठुलो खालको रसबरी लिएर यसलाई बिचमा काटेको छु। अब म यसमा त्यो दालचिनी ल्वाङ सुकमेलको धुलो हालिदिँदैछु। थाहा पाउँछ कि थाहा पाउँदिनँ त्यो हेर्नु पर्यो। अहिले च्यालेन्ज गर्ने भनेर बस्ने हो हामी चाहिँ। अब म हाल्छु है त। मैले चाहिँ यहाँ हालिसकेको छु धुलो। अब म यसलाई ट्याप्प बन्द गरेर यता बिचतिर राखिदिन्छु, यस्तो तलतिर घोप्ट्याएर, अनि ब्लाइन्ड फोल्ड हुन्छ अनि त्यसमा हामी च्यालेन्ज गर्ने भन्छु म चाहिँ। सो हेर्दै जानु होला। चाहिँ अलिअलि यो कालो धुलोहरू देख्यो, त्यसैले म यो चाहिँ झोलमै आएको हो भन्नलाई मैले यहाँ मेरोमा पनि हालेको छु अलिअलि। सो हेर्दै जाउँ, रियाले थाहा पाउँछ कि थाहा पाउँदिनँ, रियाको रियाक्सन कस्तो हुन्छ भनेर। अब हेरौँ है त, च्यालेन्जमा भेटौँ अनि रियाको रियाक्सन हेरौँ। हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा।
नमस्ते। हाम्रो च्यानल श्रिया रिया फनमा।
आज फेरि हामी हजुरहरूमाझ आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। आज चाहिँ हामी गर्न लागिरहेछौँ रसबरी च्यालेन्ज। नआउँछ न, रसबरी च्यालेन्ज गर्दैछौँ आज हामी। मोमो खाँदा खाँदा अलिकति फरक चेन्ज, हामीले चाहिँ रसबरी पनि लिएर आएका छौँ। अस्ति थकाली सेट, भेज थकाली सेट लिएर आएका थियौँ। आज चाहिँ हामीले रसबरी च्यालेन्ज लिएर आएको छौँ। अब हामी फेरि हाम्रो मोमो च्यालेन्ज कन्टिन्यू नै गर्नेछौँ एक दुई दिनपछि। सो हेर्दै जानुहोला। प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो हजुरहरूले हेर्दा लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको च्यालेन्ज हामी स्टार्ट गर्छौँ।
लाइन।
अब आजको च्यालेन्ज चाहिँ कसरी गर्ने हो भन्दाखेरि हामी रसबरी हातले खान्छौँ तर हामी हुन्छौँ ब्लाइन्ड फोल्ड। अनि अब जो फास्ट खाइसक्छ ऊ विनर, अब नखाने त लुजर भइहाल्यो। सो अब हामी ब्लाइन्ड फोल्ड हुँदैछौँ, पनिसमेन्ट पनि छ
पनिसमेन्ट पनि छ हैन, यो चाहिँ लास्टमा।
भन्ने छौँ।
ए मेरो चस्मा फुकाल्नु भयो।
चस्मामा कहाँ हुन्छ त, खै मलाई देऊ,
मैले लगाइदिएँ। केही त के
हेर्न पाइँदैन है, छैन यस्तो यस्तो गर्न पनि पाइँदैन है। अनि यस्तो यस्तो गरेर हेर्न पाइँदैन है रिया। म त फेरि पछि एडिट गर्दा म त देख्छु नि फेरि।
ल स्टार्ट म भन्छु है त।
अनि
ल ल म स्टार्ट भनौँ
यो कपाल बिग्रियो। ल एकैछिन म पनि लाउनु पर्यो नि, अनि चेक गर्नु पर्यो एकअर्काको है।
खै
खै ल ल ठिक छ, ए लगाएको छु।
अब तेरो ल ल अब हाम्रो स्टार्ट हुन्छ।
ल वान।
रेडी 1 2 3 गो।
रिया हेरेर खाने होइन है, घप्प खानुपर्छ है। मिठो छ, मिठो छ। घप्प एकैपल्ट खानुपर्छ।
पानी खान पाइन्छ?
अर्को भने एउटा निलेर अर्को खानुपर्छ नि हौ। म यहाँ आँखामा छ हौ।
रसोरीमा
कहाँ खाएको?
यस्तो मिठो रहेछ, के हाले?
कहाँ हाल्नु मैले केही?
छि, जिम्बु हो कि के आयो बासना?
जिम्बु कहाँ हुन्छ रसभरीमा? रसभरी
जिम्बु हाले रहेछ।
जिम्बु कहाँ हाल्नु मैले जिम्बु?
पुरै हालेछ जिम्बु, पुरै होल।
जिम्बु आँखा खोल्न, कहाँ हाल्नु जिम्बु?
यस्तो मुख स्वाद खाइरहेको छ, यस्तो जिम्बु पुरै हाले रहेछ, मलाई प्र्याङ्क गरे रहेछ।
जिम्बु होइन, कहाँ प्र्याङ्क गर्नु? यहाँ हामीले किनेर लिएर आएको होइन यो, तैँले र मैले गएर किनेर लिएर
मलाई प्र्याङ्क मलाई प्र्याङ्क गरे रहेछ यी।
तैँले र मैले गएर किनेर लिएर आएको।
खै मलाई थाहा छैन, त्यो चाहिँ मलाई प्र्याङ्क गरे रहेछ, मलाई धोका भयो।
च्यालेन्ज हो नि, कहाँ प्र्याङ्क गर्नु?
यस्तो स्वादिष्ट खाइरहेको थियो अगाडि, अनि यो कसरी यसमा पुरै जिम्बु छ?
म जित्न आँटिरहेको थिएँ अनि नाटक गर्छ यो।
होइन, मुखमा खाना स्वाद आउँथेन कि यहाँ।
हुन्छ
पुरै मुख हेर्नुहोस् त मुख, मलाई प्र्याङ्क गरे रहेछ, धोका दिएर रहेछ।
के को स्वाद आयो भन्दा?
जिम्बु।
जिम्बु? जिम्बु हाले होइन हौ, ल्वाङ सुकमेल अनि उसको के अरे दालचिनीको धुलो हालेको। It's a prank Riya.
मैले भनिनँ।
आज रियालाई प्र्याङ्क गर्यो है फाइनली।
रमाइलो भयो
रिया रिसाइन जे होस् धन्न।
रमाइलो हो, किन रिसाउनु यस्तो भिडियो गर्ने बेलामा?
धन्न रिया रिसाउँछ कि भन्नु लागिरहेको थियो रियालाई। It's a prank Riya. अब रियाले पनि मलाई कुन दिन बदला लिन्छु होला।
म लिन्छु त्यो टाइम आएपछि।
अब के गर्ने रसभरी? अब यो त हाम्रो च्यालेन्ज भिडियो होइन, यो त हाम्रो प्र्याङ्क भिडियो थियो।
हामी यो पछि इन्जोय लिँदै
हजुरले अगाडि हेर्नुभयो होला म प्र्याङ्क गर्छु भनेकै थिएँ। अब यो च्यालेन्ज भएको भए हामीले सबै खानु पर्थ्यो, यो त प्र्याङ्क भिडियो। सो अब हामी यो भरे भोलि खाउँला होइन। अनि आजको भिडियो यस्तो रमाइलो भयो, रियालाई प्र्याङ्क पनि गर्यो। अब आगामी दिनमा म अझै थरी थरीको रियालाई प्र्याङ्क गर्नेवाला छु,
म पनि मेरो दिदीलाई गर्छु बिस्तारै, हामी दुवैजना
हेर्दै जानु होला। अनि एकअर्कालाई प्र्याङ्क गर्ने धेरै भिडियो आउनेछ, रमाइलो रमाइलो
हुनेछ।
सो हाम्रो भिडियोलाई एकदम लाइक र कमेन्ट चाहिँ गरिदिइहाल्नु होला भन्दै आजको भिडियो यस्तै भयो। अब हामी फेरि अर्को भिडियोमा भेटौँला। See you in the next video. Bye.